आदरणीय श्रोता, हामी बाल बगैँचा कार्यक्रममा साना साना भाइहरूसँग भेला भएका छौँ र आजको यस औचित्य नै ती बालकहरूको प्रतिभा देखाउनका हेतु हामी यहाँ उपस्थित भएका छौँ र हामी सामु देखिरहेछु क्रमैले पाँचजना मेरो अघि साना साना भाइहरू बसिरहेका छन् र उहाँहरू आफ्नो कविता गीतहरू हजुरहरूलाई सुनाउनको निम्ति एकदमै आतुर हुनुहुन्छ। मैले देखिरहेछु उहाँहरूको मुहारमा एकदमै उत्साह झल्किरहेको छ। उहाँहरूको परिचय म आफै राख्नुभन्दा उहाँलाई स्वयं परिचय साट्न चाहन्छु है। सुरुमा हाम्रो देब्रेपट्टिबाट हामी सुरु गरौँ न, आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार यहाँ सम्पूर्णमा, मेरो नाम रोहित ब्राह्मण हो। म तिनधारे गैरीगाउँदेखि हो।
नमस्ते, म प्रज्वल थापा, रोहिणी लोवर चिसोपानीबाट।
नमस्कार, म गौरव ब्राह्मण, तिनधारे गैरीगाउँबाट।
नमस्कार, म ईशान सुब्बा, तिनधारे गैरी गाउँबाट।
नमस्ते, म आर्यन श्रेष्ठ, तिनधारिया 17 माइलबाट।
हजुरहरूले सुनिहाल्नुभयो उहाँहरूको परिचयहरू है। क्रमैले हामी सामु रोहित ब्राह्मण, प्रज्वल थापा, गौरव ब्राह्मण, ईशान सुब्बा अनि आर्यन श्रेष्ठ हुनुहुन्छ। हजुरहरूलाई उहाँहरूले स्वरचित कविताहरू सुनाउनुहुनेछ र मिठा मिठा गीतहरू पनि गाउनुहुनेछ। र सुरुमा हामी सुरु गरौँ प्रज्वल थापाबाट। के ल्याउनु भएको छ आज?
मैले मेरो यो प्रथम कविता शीर्षक चाहिँ नेपाली संस्कृति रहेको छ र म आज तपाईँहरू समक्ष यही सुनाउन चाहन्छु।
नेपाली संस्कृति जुन चाहिँ कविता लेख्नुभयो है, नेपाली संस्कृति कविता लेख्दै गर्दा के सोच्नुभयो, कसरी आयो यो सृजना, कसरी भयो कविताको?
मैले नेपाली संस्कृति कविता लेख्नु अघि चाहिँ भानुभक्त आचार्यको जुन भानु जयन्तीको दिन चाहिँ एउटा कार्यक्रम थियो, त्यहाँनिर सबै विभिन्न हाम्रो संस्कृति सम्बन्धित चिजहरू देख्दाखेरि चाहिँ त्यहाँबाट प्रेरित भएर मैले यो कविता लेखेको।
हामीले एकदमै बिरलै मात्र देख्छौँ कि यत्तिको सानो एजमा यसरी संस्कार संस्कृतिको विषयमा जगेरा गर्नुपर्ने यो जुन चाहिँ सोच छ त्यसको लागि एकदमै शुभकामना। र अब हामी कविता सुन्ने सोझै।
कविताको शीर्षक छ नेपाली संस्कृति। बाल्यकालदेखि मनमा बसाएको मेरो आमा बुवाको अमृत बोली, गुरुङ, मगर, नेवार र लिम्बूको एउटै धागोमा गाँसिएको मिठो नेपाली। ढिँडो पिठो अनि गुन्द्रुकको रसको स्वाद, सादगीले भरिएको हाम्रो थाली, दाल भात अचार र किनेमा पुर्खादेखि जोगाइआएको गौरवशाली। दौरा सुरुवाल, ढाका टोपी, चौबन्दी चोली हरेक गुन्यु पहिरिँदा गर्वले फुल्छ हाम्रो मन, हाम्रो संस्कृतिको यही त हो ठुलो धन। कम्मरमा भिरिएको वीर खुकुरी, शौर्यको चिन्हारी, साहसको प्रतीक, सारा संसारले मान्ने गर्छ यो हाम्रो पहिचानको चिन्हारी। नौमती बाजा, सारङ्गी अनि बाँसुरीको धुन, मादलको तालले गुन्जिने गाउँ, लोकगीत र नाचको रमाइलो क्षण, हाम्रो संस्कृतिको अनुपम उपहार। शहीदको रगतले सिँचिएको यो भूमिको प्रत्येक कण, हाम्रो गाउँ, सहर, संसार र धर्म आमाले जस्तै जोगाउँ। माया, श्रद्धा र गर्वको आधार, हाम्रो संस्कृति, हाम्रो उपहार। धन्यवाद।
अति नै यो रोचक कविता, अति नै मिठो र जुन चाहिँ हाम्रो संस्कार संस्कृति छ त्यसलाई जोगाएर राख्नुपर्छ भन्ने हामी थुप्रैको मुखबाट सुन्छौँ है। र यत्तिको सानो दिमागमा यति ठुलो कुरा लुकेर बसेको देख्दा म आफै पनि अचम्भित भएँ। अति नै मिठो यो कविता। यहाँ कविताभित्र जुन चाहिँ प्रतीक बिम्बहरू प्रयोग गरिएको थियो, एकदमै राम्रो राम्रो प्रतीक बिम्बहरू युज गरेको थियो। त्यसमाथि हाम्रो खानपिनदेखि लिएर लगाउने लुगादेखि लिएर हाम्रो चाडबाडसम्मलाई समेटिएको यो कविता एकदमै रोचक लाग्यो मलाई। र कस्तो लाग्यो रोहितलाई यो कविता?
हजुर, धेरै राम्रो थियो। भाइले धेरै कोसिस गरेर बनाएको होला। धेरै मिठासपूर्ण कविता र प्रतीक र बिम्बको प्रयोग मैले पनि देखेँ।
र अब अघिल्लो क्रममा है हामी रोहितबाटै एउटा कविता सुनौँ न।
मेरो कविता शीर्षक छ कस्तो कस्तो खुसी। र मैले यो कहिले अन्दाजमा ल्याएँ भन्दा मैले एउटा कुरो याद गरेँ कि अहिलेको जमानाको खुसी स्वार्थपूर्ण र आफ्नो सेल्फिसनेसमा मात्रै रहेको खुसी भएको छ। धेरै वर्ष अघिको कुरा, एक दिन खुसीले सूर्य झैँ कोल्टे फेरेछ र त्यस दिनदेखि छायाभित्र पनि फुल फुल्ने भ्रमले जनताको मनमा घर बसालेछ। बसको भिडमा चेपिएको जस्तै जीवन, तर सिट भेटिँदा फुलभित्र अड्किएको भमरा जस्तै अनुहारमा झलमलाउने क्षणिक उज्यालो खुसी। भिडको बिचमा आफ्नो नाम गुन्जदा मधुवनको गुनगुनमा हराए झैँ मनभित्र बज्ने थोरै घमण्डको बाँसुरी। रासनको लामो लाइनमा घामले टालिएका चेहरामाथि पसिना टप्कदा अघिल्लो पालो पाउँदा आफैलाई विजेता ठान्ने नुनको दाना बराबरको सन्तुष्टि जस्तो खुसी। आफ्नो छोरा पास, छिमेकीको छोरा फेल, घामले बादल जिते झैँ छाती फुल्याउने तितो मिठो खुसी। फेरि बेकार छोराले सपना होइन सिफारिसबाट जागिर पाउँदा घामले अस्ताउँदा चम्किएको सुन झैँ बाबुको अनुहारमा झल्कने गर्व मिसिएको लाजिलो खुसी। छिमेकीको घरमा ढिँडोको बास्ना फैलँदा आफ्नो भान्सामा मन्चुरियनको धुवाँ माथि उड्ने, स्वादभन्दा बढी देखावटी खुसी। मुर्दा बोक्ने भिडभित्र कसैको आँसुमा होइन, उसको ब्याङ्क ब्यालेन्समा रमाउने, कालो वस्त्रभित्र लुकेको विडम्बनाको खुसी। 10 दिनको प्रवचन सुनेर पापलाई पवित्रता झैँ रङ्ग्याउने, तर आत्माको आवाजलाई मौन बनाउने धर्मको सुनको मुखौटाभित्र घमण्डी खुसी। एटम देखाएर आकाश नै जलाउने राष्ट्रहरू, एटम देखाएर आकाश नै जलाउने राष्ट्रहरूको शक्ति, भ्रम, खुसी। जहाँ शान्ति कागजको परेवा बनेर उड्छ। ज्ञानका पुस्तकहरू थुपारेर म ज्ञानी भए भन्ने मुखारविन्दमा स्वार्थको बत्ती बालिएको धमिलो धुवाधार खुसी। यस्तै हो, खै कस्तो कस्तो भएको छ यो खुसी। फुल फुल्छ तर गन्ध छैन, सूर्य उदाउँछ तर उज्यालो छैन। खुसी छ तर त्यसको आत्मा हराएको छ।
कस्तो कस्तो खुसी। साँच्चै नै मान्छेले खुसी खोज्न बाहिरी आवरणमा ध्यान दिन्छन् है। मलाई फलानु गर्दा खुसी हुन्छ, मलाई फलानु किनिदियो भने खुसी हुन्छ, मलाई फलानु ठाउँ जाँदा खुसी हुन्छ, मलाई फलानु मान्छेले यस्तो भन्यो भने खुसी हुन्छ भनेर जुन चाहिँ एउटा माइन्डसेट छ मान्छेको, त्यसको चाहिँ एकदमै उदाङ्ग यो कविताले पारेको मैले अनुभव गरेँ है। वास्तवमा खुसी भनेको आफैभित्र हो, आफैभित्र खोज्ने हो। एकदमै राम्रो यो मिठो कविताको निम्ति भाइ रोहितलाई एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनको लागि धेरै शुभकामना। गौरवलाई कस्तो खुसी लाग्यो यो कविता सुनेर?
रोहितको कविता सुनेर मलाई धेरै राम्रो लाग्यो। वास्तविक जीवनमा हामीलाई मिल्ने कविता रोहितले सुनायो हामीलाई एकदमै मिठो स्वरमा। मलाई धेरै खुसी लाग्यो रोहितको।
र प्रज्वल के भन्नुहुन्छ, यो कविता कस्तो लाग्यो? अलिकति यसको समीक्षा गरिदिनुहोस् न।
मलाई यो कविता पर्सनली पनि एकदमै रिलेटेबल पनि लाग्यो। अनि अहिलेको यस संसार, यस जीवनमा खुसीभन्दा ज्यादा चाहिँ देखावटीको दुनियाँ रहेको छ। त्यो चिजलाई दर्शाउँदाखेरि चाहिँ त्यो जुन लाइन एउटा वाक्य थियो त्यो चाहिँ मलाई अति राम्रो पनि लाग्यो। अनि ओभरअल यो जुन कविता छ त्यो पनि मलाई अति मन पर्यो।
र हामीले कविता सुन्दै गर्दाखेरि अब यो माहौल नै कवितामय भएको छ है। अब यसलाई अलिकति रमाइलो गर्नको निम्ति अब हामी सामु यहाँ अघिदेखि गिटार बोकेर बसिराख्नु भएको छ आर्यन श्रेष्ठ भाइ। उहाँको स्वर पनि एकदमै बेजोड छ। उहाँले थुप्रै सिङ्गिङ रियालिटी सोहरूतिर पनि भाग लिइसक्नु भएको छ। साथसाथै उहाँले आगामी दिनहरूमा पनि यो म्युजिक करियरलाई अगाडि बढाउने उहाँको सोच छ र अबको यो समय चाहिँ हामी आर्यन श्रेष्ठलाई दिँदैछौँ है। अर्को कुरा, कस्तो लाग्दैछ यो कार्यक्रम सुन्न सुनाउन?
एकदमै राम्रो।
एकदमै राम्रो लागिरहेको छ।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रा ती मिठा रङहरूले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना झै बिलायो याद मात्र अब रह्यो, हावासँग उडी गयो। सम्झना मुटुमा आइरहन्छन् बिथोल्छ वियोगका ती पलहरूले अँगाल्छन् तिम्रै भावनाले छाडियौ जीवनको त्यो मोडहरूमा छाडी गयो हामीलाई, जीवनको त्यो मोडमा सम्झना झै बिलायो, याद मात्र अब रह्यो, हावासँग उडी गयो। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो, हावासँग उडी गयो, याद मात्र अब रह्यो। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका यी सबै गुणहरूले, समर्पण गीत यो गर्दैछु म तिम्रा ती सबै रङहरूले।
यो नेपाली सङ्गीत जगतको एकदमै चर्चित गीत सम्बोधन तिमीलाई साँच्चै नै यो हृदयस्पर्शी गीत हो र जसको निम्ति यति मिठो स्वरमा यसलाई कभर गरिदिनु भयो, जसको निम्ति धेरै धेरै धन्यवाद भाइ आर्यन श्रेष्ठलाई। र अब हामी फेरि पनि कवितामै यो माहौल बनाउनेछौँ र यो कवितामै माहौल बनाउनको निम्ति फेरि पनि हामी प्रज्वल थापालाई नै आफ्नो कविता प्रस्तुत गरिदिने हार्दिक अनुरोध गर्दछु।
मेरो दोस्रो कविताको शीर्षक छ हाम्रो युवा। हाम्रो युवा जोसिलो र बलियो हुनुपर्छ। हाम्रो युवा जोसिलो र बलियो हुनुपर्छ। देश प्रेमले भरिएको हृदयको धनी हुनुपर्छ। सपना देख्ने मात्र होइन, पुरा गर्ने साहस होस्। सपना देख्ने मात्र होइन, पुरा गर्ने साहस होस्। सत्य अनि असत्य छुट्याउने विवेक होस्। पढाइमा अब्बल, कर्ममा अग्रसर। पढाइमा अब्बल, कर्ममा अग्रसर, ज्ञानले जगमग देशको भर। मेहनतलाई शत्रु होइन, साथी ठान्ने। मेहनतलाई शत्रु होइन, साथी ठान्ने। समयलाई सुनभन्दा अमूल्य मान्ने। हाम्रो युवा उदाहरण बन्नुपर्छ। मेहनत गरी अगाडि बढ्नुपर्छ। सपनालाई पुरा गरेर देश समृद्ध बनाउनुपर्छ। हामी सम्पूर्ण मिलेर वाचा गरौँ। हामी सम्पूर्ण मिलेर वाचा गरौँ, आदर्श युवा बनेर देश उचालौँ। धन्यवाद।
यो अति नै मिठो कविता, साँच्चै नै युवाहरू नै हो देशको खाँबो। आजको युवाले नै भोलिको देशको निर्माण गर्नेछ। यो कविता साँच्चै नै सबै युवाहरूको निम्ति एउटा प्रेरणादायी कविताको निम्ति फेरि पनि बधाई दिँदै म अबको क्रममा गौरवलाई सोध्न चाहन्छु कि कस्तो लाग्यो यो कविता?
भाइको कविता मलाई एकदमै राम्रो लाग्यो। देशको युवा नै देशको भविष्य हो भन्ने कुरा हामीले भाइको कविताबाट बुझिरहेको छौँ। हामीले समयलाई खेरो फ्याँक्नु हुँदैन, समय सुनभन्दा अमूल्य छ भन्ने कुरा भाइको कविताबाट थाहा पाइरहेको छौँ।
अति नै मिठो विचार राखिदिनु भयो। साथसाथै हजुरले मैले देखिरहेको छु हजुर अघिदेखि नै कविता भन्नको निम्ति, आफ्नो स्वरचित कविता भन्नुको निम्ति उत्सुक हुनुहुन्छ। सुनाइदिनुहोस् हजुरको कविता।
र मेरो कविताको शीर्षक छ उत्थान। उठ अब उठ, यो माटो तिम्रो पनि हो, यो आकाश तिम्रो पनि हो, किन झुक्ने, किन डराउने, अब गर्व गर, म नेपाली हुँ भनेर भन। जातपातको भित्ताले वर्षैदेखि बाँडिएको समाज, आज तोडौँ ती सिमानाहरू, मिलाऊ सबै हातहरू एउटै आवाज। मजदुर, किसान, विद्यार्थी, सिपालु हात र उज्यालो मस्तिष्क, यिनै हुन् देशका गहना, न कि जातको नाम र तामाको टक्साल। जहाँ समानता बढ्छ वर्षा झैँ, जहाँ मानवता फुल्छ फुल झैँ, त्यो देश मात्र स्वतन्त्र हुन्छ, त्यो जन मात्र स्वतन्त्र हुन्छ। हाम्रो पहिचान जात होइन, कर्म हो। हाम्रो गौरव एकता र समर्पण हो। उठौँ साथीहरू, अब समय आएको छ, जात होइन मानवता बोल्ने, हाम्रो देश हाम्रो माटो समानताको फुलले सजाउने। धन्यवाद।
यो अति नै मिठो कविता र हामी नेपाली जाति भनेको एउटा बगैँचा हो जसको सुन्दर सुन्दर फुलहरू हामी विभिन्न जात जातिमा बाँडिएका छौँ र त्यो एउटै बगैँचा हो हामी र यसरी हामी एकताको सूत्रमा बाँधिनुपर्छ भन्ने यो कविताको भाव थियो र एकदमै बधाई यो कविताको निम्ति। अब फेरि हामी यो कवितामयबाट फेरि हामी साङ्गीतिक माहौल बनाउनेछौँ र फेरि पनि हामी आर्यन श्रेष्ठलाई एउटा मिठो गीत सुनाइदिने हार्दिक अनुरोध गर्दछु।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै आहा, खुसी छौ हामी छौ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। जति जे छ मेरो तिमी हौ, तिमी नै हौ मलाई आफ्नो भन्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। ना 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 ना।
यो अति नै मिठो गीतको निम्ति फेरि पनि हामी आर्यन श्रेष्ठलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब फेरि हामी कवितातर्फ नै यो कार्यक्रमलाई मोड्दै अबको क्रममा भने हामी प्रज्वल थापालाई अर्को मिठो एउटा रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यस कविताको चाहिँ मैले शीर्षक सोच्नु नै समय पनि पाइनँ अनि सकिनँ पनि यसको शीर्षक लेख्नु। त्यही भएर मैले चाहिँ यो कविताको शीर्षक नै प्रदूषणमाथि कविता लेखेको छु र म मेरो कविता सुरु गर्न चाहन्छु। सहरको धुवाँ, कारखानाको धुलो हामी सबैलाई दिइरहेको छ दुःखको मुलो। नदी, खोला, नाला फोहोरले भरिँदै स्वच्छ धरती हाम्रो मरे झै देखिँदै। प्रकृतिले दिएको उपहार बचाऊ, हरेक रुख बिरुवा रोपौँ, साथै जोग्याऊ। प्लास्टिकको प्रयोग कम गरी पर्यावरणलाई स्वच्छ बनाऊ वरिपरि। सफा रखौ आँगन र बाटो, फोहोर खोलामा नफ्याँकौ, नजलाउ आगो। सवारी साधन कम प्रयोग गरौँ, प्रदूषण हामी अब नबढाउँ। स्वच्छ हावा हाम्रो जीवन हो, हरियो वन नै हाम्रो धन हो। प्रदूषण घटाउने जिम्मा सबैको, सफा स्वच्छ धरती हो सपना हामी सबैको। धन्यवाद।
प्रदूषणमाथि लेखिएको यो कविता एकदमै रोचक र ज्ञानवर्धक रहेको छ, किनभने पर्यावरण आजको गम्भीर चुनौती हामी सामु खडा भएको छ। हरेक वर्षायाममा हामीले एउटा प्राकृतिक प्रकोपहरू झेल्नु परिरहेको दुःख हामी आफैमा सर्वविदितै छ। भर्खरै मात्र यहाँ दार्जिलिङमा पनि एउटा ठुलो आपदा आएको थियो, जसको कारण थुप्रैले आफ्नो ज्यान गुमाउनु पर्यो र हरेक वर्ष नै अब यो प्राकृतिक प्रकोपको घटनाक्रम अझै बढ्दै जाने सम्भावना देखिएको छ। र भनिन्छ आज एउटा सर्वे अनुसार आज समुद्रमा 1 केजी प्लास्टिक बराबर 5 केजी माछा छ अरे र अबको 30 वर्ष बाद त्यही माछा 5 केजी प्लास्टिक र 1 केजी माछा हुन्छ अरे। माछा मात्रै नभएर थुप्रै प्रजातिहरूलाई यसले असर गरिरहेको छ। आज हामी थुप्रै प्रकारको हामी सानो छँदाखेरि देखिने फुलबारीमा पुतलीहरू हामी देख्दैनौँ, भमराहरू देख्दैनौँ। हामी माझ आउने जुन चाहिँ राति बत्तीको किराहरू हुन्थ्यो त्योहरू आउँदैन। भन्नुको कारण चाहिँ के हो भन्दा हाम्रो यहाँनिर फुड चेन खाद्य श्रृङ्खला बिग्रेर गइरहेको छ अनि पृथ्वीले आफ्नो सन्तुलन पनि हराइरहेको छ। र यही कारण चाहिँ अब हामी सचेत हुनुपर्छ। भाइहरू जस्तो सानो सानो युवाहरू मिलेर यसलाई अघि बढाउन, अघि नै एउटा कवितामा पनि भनेको थियो है, युवा भनेको देशको कर्णधार हो, आजको युवाले भोलिको राष्ट्रको निर्माण गर्छ भन्ने कुरा अघिको कवितामा पनि थियो। र यो कविताको निम्ति फेरि पनि बधाई भन्दै अब हामी अर्को कवितातर्फ फेरि लाग्नेछौँ। अबको क्रम भने म इशान सुब्बालाई सुम्पिँदैछु यो माइक्रोफोन स्वरचित कविताको निम्ति।
मेरो कविताको शीर्षक छ गाउँ बिउजिएको दिन। ढिकी र झाँतोको सङ्गतिमा जन्मिन्छ एउटा पुरानो गीत। न त त्यो रेडियोमा बज्छ, न त कुनै रेकर्डमा, तर हरेक घर्षणसँग गुन्जिन्छ एउटा ध्वनि जसले हामीलाई स्मृतिमा फर्काउँछ। आमा आफ्ना बलिया पाखुरामा सम्बन्धका धागाहरूले गुन्द्री बुन्दै छिन्। आमा आफ्ना बलिया पाखुरामा सम्बन्धका धागाहरूले गुन्द्री बुन्दै छिन्। उता दिदी वास्तविकताको कुच्चोले कल्पनाका झिँगाहरू बढाल्दै छिन्। ऊ पर आँगनको डिलमा घाम ताप्दै बसिरहेछन् हजुरबा। उनको चुप्पीहरूमा एउटा डल्लै समय लुकेको छ। उनको चुप्पीहरूमा एउटा डल्लै समय लुकेको छ, नदेखिने तर अनुभूत हुने, जुन कहिलेकाहीँ सुकुलमा पिठो झार्दा याद बनेर खस्छ। नमुनो ढुङ्ग्रो र त्यो जहिले भरिने चामल, यी सपनाहरूका पात्र हुन्। कहिलेकाहीँ यिनै चिजहरू जीवनको वास्तविकताको कथा बोल्छन्। न नाटक न कल्पना, एकदमै साँचो कथा। ढाका टोपीको गुम्बज र दौरा सुरुवालको चोखो सिलाइ। हामी नेपाली श्रम बगाएर जिन्दगीलाई अर्थ दिने प्राणी। पिपलको छेउको चौथारी, त्यहाँ गफ मात्र हुँदैन, जीवनको घाम र छाया पनि पोखिन्छ। एकअर्कालाई सुन्दै, हाँस्दै, बिर्सिँदै, सम्झिँदै त्यहीँ बित्छ दिन। काँचो गोठ, सुक्खा घोडा, रुखा छाला, यी सबै हामी हौ। माटोमै उम्रिएका र माटोमै गुम्सिएका अस्तित्व हाम्रै हो। सपनाहरू कहिलेकाहीँ झिँगा झैँ घुम्छन्, जति उड्छ त्यति झ्यालमा ठोकिन्छ। तर हामीसित ती झिँगाहरू बढाल्ने कुच्चो छ र हामीसित राँको छ जसले अन्धकारलाई चिरेर उज्यालो बनाउँछ। र हामीसित छ भकारीभित्र थन्काएको सपना, श्रम अनि भरोसाको बिउ, जुन बिउ नेपाली मनको गहिराईमा राखिएको छ, जो सधैँ इमान्दार, जो सधैँ यथार्थसँग जुत्न तयार छ, जो सधैँ यथार्थसँग जुत्न तयार छ।
अति नै मिठो यो गाउँलाई सम्झँदै लेखिएको कविता। साँच्चै नै गाउँमा अहिले कुलेसो छैन, गाउँमा आँगन साँगुरिएको छ, गाउँ गाउँ जस्तै छैन, सहरीकरण पसिसकेको छ। साँच्चै नै हामी त्यो गाउँको सम्झना गरिरहेछौँ यति बेला। चौतारा छ गाउँमा, तर चौतारामा बस्ने यात्रीहरू छैन, ती मिठो गफहरू गर्ने हामी सामु कोही साथीभाइहरू छैन।
सबै सहर पसिसकेको छ भन्ने यो कविताको भाव एकदमै रमाइलो लाग्यो मलाई र भाइ इशान्तलाई पनि धेरै धेरै शुभकामना यो मिठो कविताको निम्ति। अब हामीले कवितामय यो माहौललाई फेरि पनि हामी सङ्गीतमयतर्फ मोड्दैछौँ र जसको निम्ति फेरि आर्यन श्रेष्ठलाई एउटा मिठो गीत सुनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
नचाहेको होइन तिमीलाई, नचाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, नचाहन्थे जुनी जुनी भरिलाई। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, आँखाभरि आँसु बोकेर म तिम्रै यादमा तडपिरहेछु म, जिन्दगी यस्तै रहेछ मेरो, जहिले पनि धोका पाइरहने। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, नचाहन्थे जुनी जुनी भरिलाई।
फेरि पनि आर्यन श्रेष्ठलाई धेरै धेरै धन्यवाद र हामीले उहाँबाट केवल गीतहरू मात्रै सुनिरहेका छौँ, उहाँसँग केही कुराकानी हामी गरेका छैनौँ। र कहाँबाट सिक्नुभयो यस्तो मिठो गाउन?
मैले कुनै क्लासेसहरू लिएको छैन, म जति सिकेको छु घरमै सिकेको।
आफै सिक्नुभएको?
हजुर, आफै सिकेको।
र यहाँ जति पनि युवा श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई आर्यन श्रेष्ठ एउटा प्रेरणा हो, किनभने मैले क्लास गरेको छुइनँ, मैले यो म्युजिकको कुनै पनि क्लास गरेको छुइनँ, गर्नु पाएको छुइनँ भन्नेहरूको लागि चाहिँ एउटा उदाहरण हो। किनभने आफै पनि गर्नु सक्ने रहेछ, मनमा एउटा इच्छा शक्ति हुनुपर्छ भन्ने उहाँ एउटा ज्वलन्त उदाहरण हो। हजुर, यो म्युजिक क्षेत्रमा गाउनु चाहिँ कहिलेदेखि थाल्नुभएको तपाईँले?
म धेरै सानोदेखि नै गाउन सुरु गरेको।
हामीले हजुरको एकदमै उज्जवल भविष्य देखिसकेका छौँ र आउँदो दिनहरूमा पनि हजुरको यो सङ्गीतमय जीवन एकदमै उज्जवल बनोस्, शुभकामना छ हजुरलाई।
हजुर, धन्यवाद सर।
र अब हामी कुराकानी गर्दै गर्दा यो सङ्गीतमयबाट फेरि पनि अब हामी कवितामय कार्यक्रमलाई मोड्दै हामी माझ केवल केही समय मात्र बाँकी छ। हामी यो कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ र यो कार्यक्रमको अन्त अन्ततिर आउँदै गर्दा हामी फेरि पनि प्रज्वल थापाबाट एउटा कविता सुन्नेछौँ।
मेरो यो कविता भाषामाथि छ। मलाई भाषाप्रति प्रेम जगाउने चाहिँ हुनुहुन्छ मेरो बाबा। उहाँले पनि पहिला लेखहरू लेख्नुहुन्थ्यो अरे, तर म जन्मिए पश्चात चाहिँ जिम्मेवारीहरूले गर्दाखेरि चाहिँ उहाँले आफ्नो कलालाई लुक्याउनु भयो। तर मलाई लाग्छ, मलाई थाहा पनि छ कि उहाँको मनमा अहिले पनि भाषाप्रति प्रेम त छ नि, अनि मलाई पनि पक्कै एउटा भाषा प्रेमी बनाइसक्नु भएको छ। र मेरो कविताको शीर्षक छ मेरो प्यारो भाषा।
एकदमै राम्रो।
मेरो प्यारो भाषा, मैले हराएको भाषालाई राको बालेर खोज्दैछु। मैले हराएको भाषालाई राको बालेर खोज्दैछु आफ्नै घर आँगनमा च्याट जिपिटी र मेटा एआईमा मातृभाषाको मिठास हराएर शिला, डार्ज अनि ह्याप्सभित्र आफ्नै जिजीविषा खोजिरहेछु। वर्ष दिनमा एकैपल्ट भए तापनि आज म आफ्नै भाषा बोलिरहेछु, आमाको मातृत्वलाई बुझिरहेछु। खै कति कति कोसिस गर्दा पनि सभ्यताको जाँतोभित्र पिसिएर मेरै पुर्खा गिरी, रिमाल, कटुवाल रसम खोजिरहेछु। लियोनार्डो the भिन्सीको मोनालिसा जस्तै हुनु नि मेरो भाषा, बब मार्लीको बफेलो सोल्जर जस्तै हुनु नि मेरो भाषा, कल्पना पारीको देशबाट आएका ती आगन्तुक तस्बिर र सङ्गीत जस्तै भइदिनु नि मेरो भाषा। मलाई चिनाउने, मेरो अस्तित्व बोध गराउने, अरूको अघि निर्धक्क भएर बाँच्न सिकाउने मेरो प्यारो भाषा। मैले सापट्टि मागेर ल्याएको होइन, यो त मेरो जन्मैबाट टाँसिएर आएको, आफ्नै मुटुभित्र रगतसित समेटिएर आएको मेरो सुख दुःख बसाइदिने मेरो आमाको भाषा, मेरो प्यारो भाषा। धन्यवाद।
एकातिर मेरो नानीले नेपाली जान्दैन भन्ने समाज अनि अर्कोतिर भाषाप्रेमी प्रज्वल थापा जस्तो युवा। साँच्चै नै यो भाषा भनेको हाम्रो प्राण हो। यही उमेरदेखि नै आफ्नो भाषालाई माया गर्दै, आफ्नो भाषाको सम्मान गर्दै, आफ्नो भाषालाई प्रेम गर्ने हो भने साँच्चै नै हाम्रो भाषा शक्तिशाली बनेर जान्छ। भोलिको दिनमा हामीले भाषासँग आउने चुनौतीहरू भोग्नु पर्दैन भन्ने मैले विश्वास राखेको छु र यो भाषासँग सम्बन्धित यो कविता एकदमै रोचक र मिठो लाग्यो। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। भाइ प्रज्वलबाटै सुन्न चाहन्छौँ कि यो आजको कार्यक्रम कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ हजुर जस्तै सुनिराख्नुभएका युवा साथीहरूलाई।
मलाई यो सर्वप्रथम त कार्यक्रम एकदमै राम्रो लाग्यो अनि सुनिरहेका म जस्तै युवाहरूलाई म यही भन्न चाहन्छु कि अघि मैले कवितामा भने जस्तै हामी अब्बल हरेक क्षेत्रमा, हामी अहिले पनि हाम्रो नेपाली जातिले हरेक क्षेत्रमा नै भारत देशलाई उचाली नै रहेको छ, तर पनि अझ निखारेर निख्रेर आफ्नो जुन फिल्डमा चाहिँ निपुण भएर ठुलो कुछ गर्न सक्छ होला हाम्रो युवाले भन्ने म आशा राख्दछु। अनि मेरो जति पनि श्रोता, म जत्तिकै मेरै उमेरको युवा मेरो साथीहरूलाई चाहिँ म सर्वप्रथम त मैले अघि कवितामै भनेकै जस्तो समयलाई चाहिँ सुनभन्दा अमूल्य मान्नु अनि आफ्नो जुन काम छ त्यो काम चाहिँ जस्तै जे जिम्मेवारी पनि आयो भने पनि मेरो बाबा जस्तै नत्यागेर आफूले मन परेको काम नै रोज्नु, म त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइ प्रज्वल, साथसाथै रोहित ब्राह्मण, गौरव ब्राह्मण अनि ईशान सुब्बा, साथसाथै हाम्रो आजको यस कार्यक्रमलाई एकदम सङ्गीतमय बनाइदिने आर्यन श्रेष्ठलाई पनि हाम्रो आकाशवाणी खरसाङ मार्फत श्रोताहरूसम्म पुर्याइदिनु भयो, उसको निम्ति साथसाथै आकाशवाणी खरसाङको सम्पूर्ण टिमलाई पनि हामी प्रणिता ट्युसन इन्स्टिट्युटको तर्फबाट धेरै धेरै धन्यवाद, किनभने यहाँले हामीलाई यति सुनौलो मौका दिनुभयो, जसको निम्ति धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया साँच्दै आजलाई म बिदा चाहन्छु। धन्यवाद।